लालीमै गुराँसले ढकमक्क, कोरदार सल्लाहले सुसज्जित, मैले मन पराएको गाउँ, मलाई बस्न मन लागेको ठाउँ। समय समयमा नबिराई गइरहन्छु, अघाउन्जेल हेरेर सधैँ फर्कन्छु। फर्कदा सधैँ लाग्छ त्यतै बस्न पाए हुन्थ्यो, गुराँसको एक थुङ्गा सिउरी दिँदै त्यतै कसैले मन पराए हुन्थ्यो, आफ्नो बनाएर घर भित्राए हुन्थ्यो। मैले मन पराएको नाउँ सम्झिसक्दा हुन्छ मलाई अन्यत्र कतै नजाउँ, अक्षरको खेती गरेर त्यतै केही नयाँ नौलो गर्दै अन्नबाली लगाई पसिना बगाउँ।
कविता साहित्यको क्षेत्रमा प्रखर कविका रूपमा देखिएकी सबिता गौतम दाहालको जन्म बुबा काशीनाथ गौतम र आमा जया गौतमका सुपुत्रीका रूपमा विक्रम सम्वत 2031 सालमा तेजपुर असममा भएको हो। उनको पहिलो प्रकाशित कविता आरसी पत्रिकामा विद्यार्थी शीर्षकमा छापिएको थियो। रसायनशास्त्र, समाजशास्त्र, अंग्रेजीमा एमए र अंग्रेजी विषयमा नै एमफिलसम्म अध्ययन गरेकी सबिता र कविता एउटै हाँगामा बस्ने दुई चरा झैँ लाग्दछ। उनका कवितामा स्थानीय र निजी परिवेशदेखि उठेर सामाजिक र विश्व चेतना जनिन भावनाको प्रयोग परिपक्व ढङ्गले प्रस्तुत भएको पाइन्छ। उनको आबद्धता बाढी प्रकाशन, मोतीराम साहित्य प्रतिष्ठान, पूर्वाञ्चल साहित्य प्रतिष्ठान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायतका सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू नीलो सिमाना, अन्तिम आकाश, तिमीलाई कस्तो छ, पिरामिड अफ लेक्जिकल रिपल्स लगायत उनका राष्ट्रिय र अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा विभिन्न लेख रचना प्रकाशित भइरहेका छन्। नेपाली साहित्यको सेवा गरे बापत उनको कदर स्वरूप विमल स्मृति युवा पुरस्कार, वाणी नवप्रतिभा पुरस्कार, नरेन्द्र चापागाई स्मृति युवा पुरस्कार, युवा प्रतिभा पुरस्कार लगायत उनले विभिन्न पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित हुने मौका पाएकी छन्। उनी सक्रियताका साथ नेपाली साहित्यमा निरन्तर लागिरहेकी छन्। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार सबिता गौतम दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भगवतीजी।
यहाँ 40को दशकदेखि नेपाली साहित्यमा सक्रिय रूपमा लागिरहनु भएको छ। यहाँको एउटा कविताबाट आजको यो हाम्रो कार्यक्रम सुरु गर्छौँ।
हुन्छ, धन्यवाद। म मेरो कविता सङ्ग्रह, दोस्रो कविता सङ्ग्रह अन्तिम आकाशबाट एउटा कविता वाचन गर्छु। र अहिलेको जुन हाम्रो जेनेरेसन छ, सबै विद्युतीय सामानमा यति साह्रो लिप्त छन् कि के पनि बितेको ओरेको देख्दैनन्। म चाहिँ वास्तवमा यो कविता चाहिँ क्रिकेट हेरिरहनु भएको छ छेउमा श्रीमानजीहरू, छेउमा सबै चोरेर लग्यो एउटा छेउको कोठाबाट। त्यसैले गर्दाखेरि त्यही उहाँहरू जस्तो विद्युत प्रेमीहरूको लागि समर्पित छ यो कविता। कविताको शीर्षक फोटो। फोटो। न आगो लागेको देख्छ न पानी परेको, सुकाएका लुगा उठाउँदैन, हल्लिरहेको च्या झ्यालको चुकुल लगाउँदैन। आमा फर्कन्छिन्, भिजेको लुगा परैबाट देख्छिन्, लडेको ग्लास वा सडेको स्याउ त्यत्तिकै रहिरहन्छ, कमिलाको मेला भुइँभरि लागिरहन्छ। न मन चल्छ न तन, अचम्मको अहिल्या स्थिरता, आफ्नै पतिले दिएको श्राप झैँ मूर्तिवत यी उपस्थिति घर घरमा व्यापक छन्, घर घरमा व्यापक छन्। गृह कार्य लामो प्रतीक्षामा पर्खिरहन्छ, डुड डढेर छिमेकी आइपुग्छ, सानो बच्चो भोकले रोइरहन्छ, भान्सामा काम खित्का छोडेर हाँसिरहन्छ, फोहोर लग्ने गाडीको मान्छे ढोका ढकढकाइरहन्छ, कान आँखा नाक सबै फोटामा परिणत छन्, कुनै हलचल छैन, खटपट छैन।
न चोर पसेको चाल पाउँछ न ताला फोडेको, दिउँसै सिरीखुरी सकिँदा पनि चटपटाउँदैनन् यी विद्युत प्रेमी महान मानव मूर्ति। आवाज उसलाई छेडेर भित्तामा ठोकिन्छ, न बितेको आभास हुन्छ न बगेको, बत्ती बलिरहन्छ पंखा चलिरहन्छ रित्तो कोठामा, हर साँझ हर बिदा बैठकमा जमेका यी पोटेन्सियल फोटा, यी पोटेन्सियल फोटा।
आहा, कति राम्रो। यो चाहिँ समसामयिक अहिले चाहिँ जति पनि वयस्कदेखि वृद्धसम्मलाई नै आकर्षित गरिरहेका हुन्छ यी फोटाहरूले। एकदमै राम्रो समसामयिक यहाँको कविता। यहाँले कविता सुरु गर्नुभयो 40को दशकबाट, निरन्तर लेखिरहनु भएको छ। कविताभन्दा अरू विधामा जान मन लागेन?
मैले एकपटक कोसिस त गरेको थिएँ, लेख्नुपर्ने चाहिँ एउटा मेमोरी थियो, मेमोयर थियो, अनि मैले लेख्न खोजेँ तर त्यो मेमोयर पनि कवितात्मकै भयो। त्यसैले मलाई कस्तो लाग्छ भने अब मेरो विधा भनेको चाहिँ कविता नै हो। हुन त एक दुईवटा कथाहरू लेखेकी छु, नलेखेको होइन, तर मलाई कवितामै रमाउँछु म।
रमाउनुहुन्छ। यहाँले कविता लेख्नुहुन्छ, कवितामै रमाउनुहुन्छ, तर पनि यहाँ चाहिँ रसायनशास्त्र पढाउनुहुन्छ। त्यो पढाउनु र यो भनौँ न साहित्य लेख्ने र पढाउने कति फरक कुरा हो?
अब म खासमा मनमोहन प्राविधिक विश्वविद्यालयमा रसायनशास्त्र पढाउँछु। त्यहाँ पढाएको धेरै भइसक्यो, भनौँ न मैले अहिले 22-23 वर्ष भइसक्यो मैले प्राध्यापन गरेको। अब त्यस हुँदाखेरि केमिस्ट्री पढाउँछु अनि म लेखिराखेको छु पोइट्री। अनि केमिस्ट्री र पोइट्री दुइटै चाहिँ मेरो लागि चाहिँ उत्तिकै प्रिय छ के। जस्तो कि अब भन्नुपर्दाखेरि केमिस्ट्री चाहिँ एउटा बिहा गरेको श्रीमान जस्तो, अनि पोइट्री चाहिँ मन परेको केटा जस्तो अथवा बोयफ्रेन्ड जस्तो। अनि दुइटैलाई अन्याय गर्न सकिँदैन, अनि दुवैलाई अहिलेसम्म म समानान्तर रूपमा चाहिँ लगिरहेकी छु। अब पढाउने काम छँदैछ, अब यो पनि सँगसँगै अब बिहान बेलुका मिलाएर।
युवाहरूले प्रारम्भमा चाहिँ प्रणय प्रेमका कविताहरू लेखेर आफ्नो कविता यात्रा सुरु गर्छन्। यहाँको पहिलो प्रकाशित कविता चाहिँ विद्यार्थी भन्ने शीर्षकमा थियो। त्यो लेख्दाको केही अनुभव अथवा त्यो लेख्दाको केही त्यो क्षणको केही सम्झनाहरू बताइदिनुहोस् न।
मैले जनता मावि इटहरीबाट एसएलसी पास गरेकी हुँ। अनि हाम्रो जनता माविमा चाहिँ कविता गोष्ठीहरू भइरहेको थियो, अनि हामी कविताहरू सुनाउँथ्यौँ। अनि इटहरीमा त्यति बेला गाउँ पञ्चायत थियो, हामी त्यहाँ पनि गएर कविता सुनाउँथ्यौँ। अब खासमा साँच्चै भन्नुपर्दा मैले पहिला कक्षा 7 मा हुँदा फुलको जिन्दगी भन्ने कविता लेखेको थिएँ, तर त्यो प्रकाशित चाहिँ गरिएन। पछि आरसी भन्ने एउटा पत्रिकाबाट चाहिँ त्यो मेरो विद्यार्थी शीर्षकको कविता आयो। अब त्यो 13-14 वर्षको उमेरमा प्रेम सायद आइपुगेकै थिएन होला। मैले 15 वर्षमै एसएलसी पास गरेको थिएँ, त्यो प्रेम भने 16 वर्षतिर हुने कुरा हो। त्यही भएर म त्यति बेला चाहिँ विद्यार्थी नै लेखेँ होला जस्तो लाग्छ अहिले। म कक्षामा प्रथम पनि विद्यार्थी थिएँ त्यति बेला, सायद त्यही भएर हो कि अब अहिले सम्झेर ल्याउँदा।
हजुर। अहिले पनि अब विद्यार्थीसँगको भनौँ न एउटा सामीप्यतामा हुनुहुन्छ। 20 वर्षदेखि चाहिँ विज्ञान पढाइरहनु भएको छ। अहिले विज्ञान पढाउँदाखेरि यहाँ चाहिँ एउटा उत्कृष्ट प्रोफेसर पनि हुनुहुन्छ। विज्ञान पढाइरहँदाखेरि विज्ञान पढ्ने विद्यार्थीले साहित्यतर्फ चाहिँ रुचि राख्छन् कि राख्दैनन्, कस्तो छ के छ?
अब विज्ञान पढ्ने विद्यार्थीहरूले साहित्यमा रुचि राख्ने नराख्ने चाहिँ वास्तवमा अहिले आएर मलाई लाग्छ के भने अलिकति कलेजको वातावरणले पनि फरक पार्छ कि जस्तो लाग्छ। अब कलेजले पनि साहित्यका पत्रिकाहरू भए, किताबहरू, अब केही नभए पनि वर्षमा एउटा मदन पुरस्कार पाएको किताब चाहिँ लाइब्रेरीमा राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यहाँ मनमोहनमा धेरै कोसिस गरेर किताबहरू चाहिँ मेरो आफ्नै पहलमा किताबहरू किनेर ल्याएर लाइब्रेरीमा राखिदिने गरेकी छु र स्टुडेन्टहरूलाई पनि प्रोत्साहित गर्छु। कोही कोही भनौँ न 100 जनामा 2 जना बच्चा मात्रै लिट्रेचर क्लासमा भर्खर आएको 48 जना हुन्छन् एउटा क्लासमा इन्जिनियरिङमा। 48 जनामा एक सबैको हब्बी सोध्दै जाँदाखेरि चाहिँ लेख्ने पढ्ने भनेको एकदम थोरै, किताब कसले पढेको छ भन्दा एक दुईजनाले मात्र के। त्यसले गर्दाखेरि विज्ञान पढ्ने विद्यार्थीहरू अब हाम्रो नि यता पूर्वतिर पनि अलिक कम होला, यता काठमाडौँहरूतिर त अलिक बढी पनि पढ्छन् होला। तर अब विज्ञान पढ्नेहरूले साहित्य नपढेको त इतिहास छैन, थुप्रै छन्। जस्तो जोन किट्स होइन, कवि जोन किट्स चाहिँ आफै डाक्टर हुन्, उनले संसार प्रसिद्ध कवि हुन् जोन किट्स।
होइन। अब इन्डियामा पनि महापात्र हुनुहुन्छ एकजना, उहाँ चाहिँ फिजिक्सको प्रोफेसर हो, उहाँको कविता चाहिँ युनिभर्सिटीमा पढाइ हुन्छ। गर्दाखेरि विज्ञान पढ्नेहरूको कविता साहित्य क्षेत्रको चाहिँ एकदम धेरै छन् उदाहरणहरू, तर मैले अहिलेसम्म पाएको चाहिँ हाम्रो मैले पढाएको ठाउँमा चाहिँ अलिक कम छ र मेरो कोसिस जारी छ। तर म यही एउटा फोरम हो यो मेरो लागि, यो एभेन्युजको यस्तो ठुलो फोरममा चाहिँ के भन्न चाहन्छु भने जति पनि इन्जिनियरिङ मेडिसिन पढाउने कलेजका सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जीवन जरुरी छ, त्यसैले जीवन चाहिँ साहित्यमा हुन्छ, उहाँहरूले चाहिँ एउटा विषय राख्नै पर्छ, छोटो भए पनि एउटा 50 क्रेडिटको होस् अथवा 50 मार्क्सको होस्, जे होस्, कसरी गर्नुहुन्छ। किनभने एउटा डाक्टरलाई पनि मनमा शान्ति चाहिन्छ होइन, इन्जिनियरलाई पनि मनमा शान्ति चाहिन्छ, जीवन नजिक पुग्नु पर्यो, उसले सधैँ एउटा भौतिकताबाट मात्र उसलाई पुग्दैन जस्तो मलाई लाग्छ। सो एउटा सानो उदाहरण दिन्छु। राम लक्ष्मण भरत शत्रुघ्नलाई चाहिँ आश्रम पठाइएको थियो अनि दिनभरि उनीहरू धनुष बाणहरू चलाउन, तरवारहरू चलाउन त्यस्तो सिक्थे, तर हरेक साँझ चाहिँ उनलाई चाहिँ गौतमी माताले चाहिँ म्युजिक सिकाउँथिन्। भनेपछि यो किन म्युजिक सिकाएको भन्दाखेरि चाहिँ भोलि यिनीहरूलाई चाहिँ यो म्युजिकले चाहिँ यिनीहरूलाई शीतलता दिन्छ। भनेपछि परापूर्वकालदेखि चलेर आएको शास्त्र शस्त्र चलाउने हरेक व्यक्तिले चाहिँ कला साहित्य सङ्गीत भन्ने कुरा त जीवनसँग जोडिएको कुरा हो। जति नै ठुलो मान्छे भए पनि जीवन त सबैभन्दा प्रमुख कुरा हो नि। त्यसैले म आज भन्न चाहन्छु कि विज्ञान पढ्नेलाई अथवा व्यापार पढ्नेलाई अथवा जे होस् सबैले साहित्य पढ्नै पर्छ।
साहित्य पढेर मात्र जीवन बुझिन्छ भन्ने यहाँको ध्येय।
मेरो विचार, मलाई लागेको कुरा हो त्यो चाहिँ।
अहिले यहाँ चाहिँ भनौँ न सक्रिय रूपमा विराटनगरदेखि काठमाडौँसम्म आइपुग्दा यहाँका कविताहरू विभिन्न सभा सम्मेलनहरूमा पनि वाचन गरेको हामीले सुनेका छौँ। राम्रा राम्रा कविताहरू पनि सुनाउनुहुन्छ। अहिले समग्रमा तपाईँले हेर्दाखेरि तपाईँको नजरमा कविताको केन्द्रीय स्वर चाहिँ कस्तो पाउनु भएको छ?
अब यो विविध छ, एउटा ट्याक्कै भन्न त मिल्दैन।
हजुर
अब अहिले स्ल्याम पोइट्री आइरहेको छ होइन, अब थोरै बहुत छन्द पनि कन्टिन्यू नै छ होइन, छन्द लेखन पनि कन्टिन्यू छ।
हजुर हजुर हजुर।
अब एउटा पुस्ता चाहिँ छोटो कविता लेखिरहेछ, अलिकति पुरानो पुस्ता लामो कविता पनि लेखिरहेको छ। अब अहिले आएर गजल होइन, अब विभिन्न जेन कविताहरू छन् छोटा। त्यसैले यो विविध छ जस्तो लाग्छ। अब मैले अलिकति अङ्ग्रेजी साहित्य पनि रहरले पढेकी छु, त्यसले गर्दाखेरि चाहिँ अब अङ्ग्रेजी साहित्यहरूमा पनि हामी चाहिँ देख्छौँ अब यो अलिकति अङ्ग्रेजी साहित्यको इन्फ्लुएन्स पनि छ होइन, अनि मौलिक कविताहरू पनि धेरै आइरहेको छ। त्यसैले ठ्याक्कै यही भन्न त सकिँदैन। जस्तो पहिला चाहिँ कृष्णभूषण बलदाईको पालामा आएर चाहिँ छन्दबाट एकैचोटि फ्री भर्स होइन, एउटा स्वतन्त्र कविताहरू आए, कृष्णभूषण बलको सुरु कविताबाट चाहिँ सुरुवात भएको जस्तो मानिन्छ होइन। अब अहिलेको जेनेरेसनमा आउँदै जाँदाखेरि चाहिँ स्वतन्त्र लेखन नै बढी छ जस्तो मलाई लाग्छ अहिले हामी कन्टेम्पोररीहरूको चाहिँ।
तपाईँ चाहिँ विश्व साहित्यमा पनि अलिअलि हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सम्मेलनमा पनि सहभागी हुनुभएको छ, त्यसै गरी सार्कका सम्मेलनहरूमा पनि यहाँको सहभागिता भएको पाइन्छ। अहिले नेपाली साहित्य चाहिँ विश्व साहित्यको मञ्चमा चाहिँ कस्तो किसिमले देख्नु भएको छ यहाँले?
गजब छ भन्छु म त। जस्तो अस्ति भर्खरै म 2024को चाहिँ लास्ट म नोभेम्बरमा चाहिँ म सार्कमा गएँ होइन, फोस्वा लिटरेरी फेस्टिभलमा गएँ। अनि म 2010देखि नै त्यहाँ सहभागी भइरहेकी छु। अनि त्यहाँ चाहिँ कस्तो छ भने हामी एउटा टिम जान्छ, कहिले 7-8 जनाको, कहिले 10 जनाको, कहिले थोरै 5 जनाको पनि। हामीलाई अभि सुवेदी सर पनि त्यहाँ गइरहनुहुन्छ। अब त्यहाँनिर चाहिँ एउटा श्रीलङ्कन अनि बङ्गलादेशी होइन, अब भारतीय, अब के अरे मालदिप्सकोहरू होइन, त्यहाँ सबै सार्कका पहिला अचेल चाहिँ आउन छोडे, पाकिस्तानीहरू आउँथे सधैँ पहिला, अहिले यो भारत पाकिस्तानले गर्दा पाकिस्तानीहरूको उपस्थिति कम भएको छ। अनि अफगानीहरू पनि अब अस्तिको त्यो उसले गर्दाखेरि अफगानीहरू पनि कम भए आउनलाई, अनि भुटान होइन गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो नेपाली कविताको चाहिँ स्वर एकदमै प्रखरित छ। सबैजना नेपाली कविहरूले वाचन गरिसकेपछि कस्तो राम्रो भन्छन्। इभन मैले नै सुरुमा गएर कविता सुनेपछि सबिता you did very nice भनेर भन्छन्। अनि एउटा एक किसिमको हाम्रो त्यो प्रस्तुति, हाम्रो आवाज चाहिँ त्यहाँ विशेष महत्त्व राखेको नै मैले पाएकी छु।
तपाईँले कविता चाहिँ लेख्न थाल्दाखेरि सुरुमा विराटनगरका त्यहाँका चाहिँ अब मूर्धन्य साहित्यकारहरू पनि हुनुहुन्छ। त्यो अवस्था चाहिँ कस्तो थियो त्यहाँ अनि कसरी सुरुवात गर्दै गर्दै यहाँसम्म आइपुग्नुभयो, केही तपाईँको त्यो साहित्यिक यात्रा बताइदिनुहोस् न।
जस्तो म चाहिँ इटहरीमा मैले एसएलसी गरेँ, माइती घर इटहरी नै हो मेरो। अनि पछि विराटनगरमा आइएससी पढ्न पुगेँ। आइएससी चाहिँ मैले विराटनगरमा पढेँ अनि काठमाडौँमा त्रिचन्द्रमा आएर पछि बिएससी पढेँ। र थोरै भन्नुपर्दाखेरि इटहरीमा चाहिँ हामी कविता सुनाउँदा कुन्ता शर्माको नाम सुन्नुभएकै होला।
सुन, पक्कै पनि।
कुन्ता शर्मा दिदीको त्यो कविता पोथी बाँच्नु हुँदैन भन्ने जुन कविता सुनेपछि हामीलाई एकदम गजब लाग्ने होइन। बद्री विशाल पोखरेल सरहरू हुनुहुन्थ्यो त्यहाँ। अनि अब सबिता बेहोसी भन्ने हुनुहुन्थ्यो एकजना दिदी, धरानबाट कविता भन्न आउनुहुन्थ्यो। अनि हामी चाहिँ अब सानो केटाकेटीहरू सुनेर बस्थ्यौँ, हाम्रो पालो कहिले आउँथ्यो कहिले आउँदैन थियो। अनि त्यति बेला चाहिँ एक किसिमको सशक्त इन्डाइरेक्ट कविता लेख्नुपर्छ। अब राणा शासनको के अरे हाम्रो यो राजा राजतन्त्रको विरोधमा पनि कविताहरू आउँथे। अनि कोठे गोष्ठीहरू हुन्थे, अनि चप्पल वरपर राखेर एउटा कोठामा पनि कार्यक्रमहरू हुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यति बेला चाहिँ एउटा साहित्यिक माहौल थियो। र सबैभन्दा मलाई खुसी लागेको चाहिँ हाम्रो इटहरीको जनता माविमा चाहिँ लाइब्रेरी थियो। त्यति बेलै मैले घरमा लगेर किताबहरू पढ्थेँ। हाम्रो रामबहादुर पाठक सर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीहरूलाई किताब पढ्न प्रेरित गर्नुहुन्थ्यो। अनि त्यो किताब पढ्दै गएपछि चाहिँ त्यति बेलै मैले पारिजात चिनेँ। ममिला छन् अरे एकजना भन्नुहुन्थ्यो, अनि को रहेछ यो ममिला भनेको, राम्रो कविता लेख्छ। अनि पछि आएर मैले ममिला दिदीलाई काठमाडौँ आएर खोजेर भेट्टाएको छु होइन। एउटा के अरे प्रसाई दाईको, कृष्ण प्रसाई दाईको कार्यक्रममा मलाई ममिला दिदीलाई भेट्नु छ भनेपछि मधुसूदन पाठक दाई हुनुहुन्थ्यो, मेरो साथीको दाई, उहाँले मलाई भेटाइदिनु भएको। भनेपछि त्यति बेलाको समयमा हाम्रो साहित्यिक माहौल राम्रो थियो भन्छु म। अनि पछि चाहिँ मैले 60 सालदेखि चाहिँ बाणी प्रकाशनमा जान थालेँ। अनि कृष्णभूषण बल दाईको सामिप्यता, हाम्रो विवश पोखरेल, सुमन पोखरेल, ज्योति जङ्गल, अनि सीमा आवास, शुभलक्ष्मी लम्साल हाम्रो एउटा छ त्यहाँ अहिले पनि होइन।
अहिले पनि हुनुहुन्छ, सक्रियताका साथ लागिरहनु भएको छ।
अहिले पनि हामी एकदमै सक्रियताको साथ हरेक हप्ता भेट्छौँ, कार्यक्रमहरू गर्छौँ, गुरुकुलमा कार्यक्रमहरू भइरहेको छ। यता काठमाडौँको एक खालको छ, उहाँको चाहिँ एउटा हामी युनाइट भएर गर्छौँ। अहिले त्यो स्कुलको पनि भनिहालेँ मैले, अब अहिलेको वातावरणमा पनि कविताहरू चाहिँ भनौँ न साहित्यिक कार्यक्रमहरू भइरहन्छ।
यहाँले चारवटा भन्दा बढी त कविता सङ्ग्रह नै प्रकाशित गरिरहनु भएको छ। कविता लेख्दाखेरि यहाँलाई कुन विषयले चाहिँ बढी भावुक बनाउने गर्छ?
अब यो कविता लेख्दा कस्तो हुन्छ भनेदेखि अब मैले अहिले भर्खरै एउटा कविता हजुरले सुन्नु पनि भएको होला, के अरे दर्के पानीमा एउटा स्कुटर।
त्यसको केही अंश वाचन गरिदिनुहोस् न।
अनि दर्के पानीमा एउटा स्कुटर हुन्छ। अनि जस्तो अब स्कुटर कुदाइरहेको छ, पानीले भिजेर चौपट्ट छ होइन। अब त्यो अनि कुनै पनि कुरा देखिसकेपछि क्लिक हुन्छ, छोइन्छ, अनि त्यसपछि त्यो लेख्ने हो। यहीमा लेख्छु भन्ने चाहिँ हुँदैन होइन। अब कहीँ गयो एकदम दुःख दर्द देखेपछि आउँछ, कहिले कहिले एकदमै प्रेमको भाव देखेपछि आउँछ। त्यसैले यही भन्ने त हुँदैन, तर कविताले चाहिँ जहिले पनि एउटा ध्यानको अवस्थामा चाहिँ पुऱ्याउँछ।
पुरा हुन्छ।
हजुर।
स्कुटर हजुर
दर्के पानीमा एउटा स्कुटर, त्यो कविता अस्ति भर्खरै एकजना हाम्रो पवन थापा भाइले सुट गर्नुभएको थियो, अनि उहाँले प्रकाशित पनि गर्नुभएको छ।
हजुर। अहिलेको यो झरीको अवस्थामा अनि दर्के पानीमा स्कुटर भन्ने कुरा तपाईँलाई त्यतिकै त्यसरी नै आयो?
हजुर हजुर हजुर। अब यो पुरै नसुनाउँ होला, केही लाइन सुनाउँ होला है।
हजुर, केही मात्र। हजुर।
दर्के पानीमा एउटा स्कुटर, बिचबाट सुनाउँछु। पानीलाई के थाहा मेरो चालक चस्मा लगाउँछ र सहरको प्रदूषणबाट बच्न सस्तो मास्क नलगाई धरै छैन। बाहिरपट्टि चस्मामा प्रशस्तै मोती ससाना बाबु नानीले खेलेको बल जस्तै खेलिरहन्छन्, भित्र चाहिँ बाफले चस्मा पुरै कुहिरोमय हुन्छ। पानी अलि साना दाना पर्नु नि मेरो चालक मनमा नै सोध्छ। गाडीहरूको लयमा मिसिँदै स्कुटर गुडिरहेछ, एउटा चोकपछि अर्को कतिपय शालिगलाई फन्को मार्दै। यो देशको राजधानी हो, यहाँ सडकमा यति खाल्टाखुल्टी छन्, सधैँ तर्किएर हिँडेकै हो, तर यस पानीमा सबै साना ठुला खाल्टा भरिएका छन्। पानीलाई के थाहा मेरा चक्का साना हुन्छन् र खाल्टामा जाकिएपछि म लड्न पनि सक्छु। मेरो चालक अनुभवी छ, रै पनि यो मुसलधारे पानी रोकिने नाम लिँदैन। ठुला ठुला गाडीले गति बढाउँछन् र पानी उछिट्याउँछन्, तल जुत्ता पनि पुरै भिजिसकेको छ। पानी अलिअलि मत्थर हुन्छ, बच्चो निकै बेर रोएपछि हिक हिक गरे जस्तै पानी पनि हिक हिक गर्छ र रोकिने भाव देखाउँछ।
स्कुटर बिस्तारै विश्वविद्यालयको प्रवेशद्वारभित्र पस्छ। वर्षौं पुराना विशाल वृक्षहरूको ओतमा पुगेपछि मेरो चालक लक्ष्यको शिखर सम्झन्छ र बेस क्याम्प पुगेको अनुभूति गर्छ। घनघोर वर्षापछि खुलेको आकाश निहाल्छ मेरो चालक। ऊ पुग्ने शिखर छर्लङ्ग देख्छ, जहाँ उसलाई देशको झन्डा फहराउनु छ, आफ्नो राष्ट्रिय धुन बजाएर सबै सबैलाई राष्ट्र सम्मानमा उठाउनु छ र स्कुटर यात्राका अनगिन्ती उकाली ओह्रालीका मौलिक कविता सुनाउनु छ। मैले दुई चारवटा स्ट्यान्जा सुनाएँ, सबै सुनाइनँ, त्यही हेर्दा हुन्छ।
कति जीवन्त, कति राम्रो जीवन्त जीवनलाई चाहिँ कवितामा उतार्न यहाँ चाहिँ एकदमै सिपालु हुनुहुन्छ। अहिलेको कविता लेखनको धार चाहिँ कता गइरहेको पाउनु भएको छ यहाँले?
अब अहिलेको मैले यसो सोच्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली के लाग्छ भनेदेखि पढ्नु पर्यो। अहिलेको जेनेरेसन भनौँ होइन, अब कन्टेम्पोररी पनि उति पढ्नुहुन्न होइन, पढ्नु चाहिँ एकदमै जरुरी छ। संसारले के लेखिरहेछ, अहिलेको बेस्ट सेलर कुन किताब हो, जस्तो युवाल नोवा हरारीका किताबहरू अहिले संसार प्रसिद्ध छन्, सबैले पढिरहेछ। तर कतिपय साथीहरूलाई यो किताब पढिस् भनेर भन्दाखेरि नाम पनि सुन्नु भएको हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ के लाग्छ भने अहिले त पढ्न यति सजिलो छ, फेरि युट्युबमा गयो भने हरेक किताबको चाहिँ तपाईँले अडियो बुक पाउनुहुन्छ, किन्नु पनि पर्दैन। अब ल अङ्ग्रेजी बुझिँदैन भने हिन्दीमा उपलब्ध छ, अब हामी हिन्दी सिनेमा हेर्नेले हिन्दीका किताबहरू सुने पनि भयो होइन, त्यस्तो लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ कस्तो छ भने अलिकति हाम्रो मौलिक कविता भन्यो, हिमाल पर्वत पहाड लेख्यो, अब त्यो एउटा तब्काले लेखिरहेको छ होइन, सबैले त्यसैमा लाग्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। कसैले अहिलेको मानसिक अवस्थाको बारेमा, अहिलेको अनिद्राको अवस्थाको बारेमा, अहिले संसारमा चाहिँ अनिद्रा कति बढिरहेछ होइन, मानसिक समस्याहरू पनि छन्। अब महिलाको एउटा चुला चौका भन्दा अहिले अर्कै खालको, जस्तो अहिले हामी तपाईँ हामी भनेको त जागिर पनि खान्छौँ, घर पनि धानेका छौँ, अहिले लिट्रेचरमा पनि हिँड्छौँ, हाम्रा अर्कै खालका समस्या छन् नि। हामीले दाउरामा चुलो भात पकाउनु नपरे पनि हाम्रो अर्कै खालको समस्या छन्। त्यसैले अब यो अहिलेको जुन यो 21औँ शताब्दीको समस्या अलिक फरक छ। त्यसैले अहिलेको फरक समस्यालाई लिएर लेख्यौँ भने चाहिँ पनि हुन्छ जस्तो लाग्छ। एउटा त्यो पनि पाटो हुनसक्छ। त्यो जुन हाम्रो मौलिक छ त्यसलाई त सँगसँगै लानै पर्यो, त्यो त कहीँ जाँदैन, त्यसलाई त छोड्ने कुरै आएन। तर त्यही मात्रै गर्ने कि सँगसँगै लाने त, संसार सँगसँगै पनि हिँड्ने कि भन्ने मलाई लाग्छ।
अहिले भनौँ न महिला भएर तपाईँले भने जस्तै जागिर पनि खानु पर्यो, घर व्यवहार पनि हेर्नु पर्यो, लेख्ने अनि साहित्यका कार्यक्रमहरू पनि जानु पर्यो। एउटा महिलालाई साहित्य लेख्नलाई कति सहज छ?
अब यो त एकदमै जटिल कुरा हो। परिवारको ठुलो भूमिका हुन्छ यसमा। अब लेख्ने कुरामा परिवारको ठुलो भूमिका हुन्छ। अब यदि परिवारले साथ दिएन भने उपायहरू छन्। जो जो अब हाम्रा दिदीबहिनीहरूलाई परिवारले लेखेको साथ दिँदैन भने चाहिँ ओरहान पामुकको नाम सुन्नुभएको होला तपाईँले, स्नो लेख्ने नोबेल प्राइज विनर हुन्। ओरहान पामुक चाहिँ घरबाट चाहिँ म जागिर गएँ भनेर जान्थे, अनि गइसकेपछि चाहिँ एउटा होटल उनले चाहिँ लिएका थिए, अनि सधैँ गयो त्यो होटलमा बसेर दिनभरि लेख्यो, अनि ठ्याक्क अफिस टाइम सके जस्तो भएपछि अनि घर आउँथे ब्याग बोकेर। उनी लेख्न गएका थिए त्यहाँनिर, भनेपछि पारिवारिक घरमा चाहिँ जागिर खान्छु भनेर गए, अनि त्यसपछि उनी दिनभरि लेख्थे अनि फर्किन्थे। भनेपछि लेख्न चाहनेले अलिकति एक्स्ट्रा मेहनत त गर्नै पर्छ कि 4 बजे उठेर लेख्नु पर्यो। जस्तो अब म कहिलेकाहीँ बिहान 4 बजे उठेर लेख्छु, कहिलेकाहीँ 12 बजे पछि लेख्छु। अब लेख्नु चाहिँ पर्यो, आयो भनेपछि त्यसलाई प्रायोरिटी दिनु पर्यो। यो कस्तो हुन्छ नि, विचार भाव भनेको चाहिँ पाहुना जस्तै हो कि तपाईँले welcome गर्नु भएन भने अर्को ढोकामा जान्छ। त्यसैले the moment तपाईँले चाहिँ त्यो क्लिक आयो, म यो कुरामा लेख्छु, एउटा शब्दको एउटा तपाईँलाई एउटा स्ट्रक्चर आयो दिमागमा भने तपाईँले त्यसलाई नोट डाउन चाहिँ गरिहाल्नुहोस्, गर्नुपर्छ। अनि मात्र लेख्न सकिन्छ। अप्ठ्यारो त छ, सजिलो त के पनि छैन। मेरो आमाले भन्नुहुन्थ्यो अब सजिलो त पस्केर दिएको भात खान पनि छैन नि, हात त्यहाँ लानु पऱ्यो, खानु पऱ्यो, त्यसैले सजिलो त छैन। तर महिलाहरूले चाहिँ आफ्नो लागि बत्ती आफै बाल्नुपर्छ।
चाहनु हो भने गर्न सकिन्छ।
कोही आएर मलाई उज्यालोतिर डोर्याउला भनेर चाहिँ पर्खेर बस्नु हुँदैन, आफ्नो लागि बत्ती आफै बाल्नुपर्छ।
अनि साहित्य र राजनीतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब राजनीतिले जब जब गल्तीहरू गर्छ हैन, राजनीतिमा जब जब विसङ्गतिहरू आउँछन् तब तब साहित्यले चाहिँ त्यसलाई बाटो डोर्याउँछ।
अहिलेसम्म त्यही नै भइआएको छ होइन। हाम्रो आन्दोलनहरूमा कविहरूले होइन नाराहरू गरेर कविताहरू वाचन गरेर इन्डाइरेक्टली होइन गर्नुभएको छ। जस्तो सुजित पातर भन्ने एकजना तपाईँको भारतका ठुला कवि हुन्, उनले चाहिँ कविता लेख्थे अनि आमाले यो के दिनदिनै कविता लेखेको, यो गरेर के हुन्छ भनेर भन्नुहुन्थ्यो अरे कि उहाँको आमाले। अनि त्यसो भन्दाखेरि चाहिँ उहाँले के भन्नु भने, आमा त पनि त बिहान उठेर सधैँ घर बढाल्छेस्, किन बढाले कि, अनि धुलो आउँछ नि, त्यस्तै त हो नि। आज मैले जागरुक गराएँ, मान्छेले फेरि बिर्सिन्छन्, फेरि जागरुक गराउन मैले अर्को कविता लेख्नुपर्छ, फेरि जागरुक गराउन अर्को कविता लेख्नुपर्छ होइन। त्यसैले गर्दाखेरि मैले चाहिँ साहित्य र राजनीतिलाई के बुझ्छु भने, राजनीतिले जब जब बाटो बिराउँछ तब तब साहित्यकारहरूले चाहिँ यो भएन भनेर चाहिँ भन्नुपर्छ। त्यसैले यिनीहरू भनेका चाहिँ एकअर्काका पूरकै हुन् जस्तो लाग्छ मलाई।
परिपूरक
अब राजनीतिको अटल बिहारी वाजपेयी आफै कवि हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ कविताहरू हामी अहिले पनि सुन्छौँ। त्यसैले यो चाहिँ म हुन त त्यस्तो राजनीतिक कविता चाहिँ लेख्दिनँ, तर मेरो विचारमा त्यस्तो सम्बन्ध चाहिँ एक अर्कालाई साथ दिने नै हो यो भनेको।
सम्बन्ध चाहिँ समाज र साहित्यको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
समाज र साहित्य, अब साहित्यले चाहिँ समाजको दर्पण हो होइन, ऐना हो, समाजको ऐना हो नै भनिन्छ साहित्यलाई। अब जस्तो तपाईँले अब विश्व साहित्यतिर हेर्ने हो भने त होइन, अब धेरै लेखिकाहरू छन् होइन। माया एन्जेलो, उनले चाहिँ त्यति बेलाको समाजमा चाहिँ कालाहरूलाई गरेको अत्याचारलाई उनले चाहिँ होइन कस्तो राम्रोसँग लेखिन् भनेपछि उनले लेखिन्, समाज लेखिन् होइन। त्यसैले समाज र साहित्यको त ठुलो भूमिका छ। अब हाम्रो यहाँ पनि के अरे गोपाल प्रसाद रिमालले त्यो आउँछ त्यो आउँछ आमा त्यो आउँछ भनेर हाम्रो होइन अब प्रजातन्त्रलाई लेख्नुभयो भनेपछि त को आउँछ त भन्दा प्रजातन्त्र भन्न खोजेको उहाँको कवितामा होइन। भनेपछि जहिले पनि समाजको दर्पण नै हो साहित्य। र फेरि कति अब अहिलेको समाजलाई चाहिँ फेरि समाजलाई समाज पढाउन पनि साहित्य चाहियो। अब हिजोको कुरा माया एन्जेलोको कुरा त मैले साहित्य पढेर थाहा पाएँ होइन। माया एन्जेलोको कुरा त माया एन्जेलोले समाज लेखिन् अनि फेरि उनले लेखेको साहित्यबाट फेरि मबाट आइपुग्यो भनेपछि it's like a circle, एउटा होइन चक्र जस्तो, साहित्यले समाज लेख्छ अनि फेरि साहित्यले फेरि समाज बुझाउँछ होइन। They are interconnected होइन जस्तो लाग्छ मलाई।
जीवनमा अब यहाँको जीवनमा पनि धेरै उतार चढावहरू आए होइन, एउटा साहित्यकार भएको सन्तुष्टि अथवा त्यो साहित्यकार बन्नुले यहाँको जीवनमा कस्तो किसिमको प्रभाव पारिरहेछ?
मलाई त वास्तवमा भन्ने हो भने यो पछिल्लो समयमा मेरो जीवनमा एउटा दुर्घटना भइसकेपछि मेरो लागि चाहिँ यो एउटा तिमीलाई कस्तो छ भन्ने किताब छ। यो किताबमा चाहिँ मैले कविताको कुरा भनेर लेखेकी छु। अनि यसमा चाहिँ कविता यसै यसै मेरो गुरु भयो र मलाई ध्यानी बनायो, मेरा कैयौँ चञ्चलता र जिज्ञासाबाट मुक्त बनायो, कहिले कहिलेदेखि मेरा निम्ति कविता ध्यान भयो र बिस्तारै मेरो निर्माण पनि। कतै म म हुनुका, कतै म केही नहुनुका पहिचान हुन् मेरा कविता। मैले चिनेका, मैले चिन्न नसकेका सबै सबैप्रतिको ज्ञान हो मेरा लागि कविता। मन या मनभित्रको जीवन अत्यन्त दुखेको बेला कसरी यो अचुक औषधि भइदियो मसँग उत्तर छैन। प्रेममा डुबेका बेला, सेवामा लागेका बेला, अप्रिय वा प्रिय शब्दहरू सुनेको बेला मसँग आत्मलाभ गरिदिन्छ। सायद मेरो अन्तरङ्ग आत्मसंवाद हो कविता।
आहा, कस्तो मिठो।
मैले यसैबाट पढेँ।
अब साह्रै मिठो कविता लेख्नुहुन्छ, वाचन पनि उसै राम्रो छ यहाँको। अब हामी कार्यक्रमको अलि उत्तरार्धतिर आइपुगेका छौँ। म तपाईँलाई छोटकरीमा केही क्वेसन प्रश्नहरू सोध्छु, यहाँले आफ्नो विचार बताइदिनु होला। यहाँको विचारमा कविता के हो?
मेरो विचारमा कविता पूर्णता हो।
जीवन के रहेछ?
जीवन भनेको भोगाई हो।
अनुज पुस्तालाई यहाँले एउटा अग्रज अथवा एउटा साहित्यकारका नाताले के भन्न चाहनुभयो भने?
अब अहिलेको अनुज पुस्तालाई चाहिँ म के भन्न चाहन्छु मुख्य कुरा भने पढ्नु पर्यो होइन, एकदमै पढ्न जरुरी छ। हामी पश्चिमी देशहरूभन्दा जुन पछि परेका छौँ त्यो चाहिँ अलिकति हाम्रो अध्ययनको कमीले हो।
जँ पल सात्र नाम गरेका एकजना ठुला विद्वान होइन, फिलोसोफरले चाहिँ आफ्नो मामा घरमा, मामा घरको हजुरआमाबाट चाहिँ उनले गीत सङ्गीतका किताबहरू पढे रे, साहित्यका किताब पढे भने हजुरबुवाकोबाट चाहिँ उनले फिलोसोफी, फिजिक्स, केमिस्ट्री, इकोनोमिक्स पढे। त्यो 200 वर्ष अगाडि उनीहरूको घरमा लाइब्रेरी थियो। आज हाम्रो घरमा चाहिँ एउटा बुक ऱ्याक छैन। त्यसैले सबैले एउटा एउटा बुक ऱ्याक बनाउनुपर्छ र किताबहरू पढ्नुपर्छ र पढ्ने माहौल बनाउनुपर्छ भन्न चाहन्छु अहिलेको पुस्तालाई। र त्यो अहिलेको पुस्तालाई दिनलाई म आमा बुवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
अब यहाँले अहिलेसम्म मैले सोधेका प्रश्नहरू केही मैले भन्न छुटाएँ अथवा तपाईँलाई भन्न मन लागेको केही छ भने बताइदिनुहोस् न।
अब प्राय प्राय हजुरले सबै कुरा भनिहाल्नुभयो होइन। अब म चाहिँ अब लेखन कार्यमै लागिरहेकी छु र म त्यही भन्छु, अब मैले अघि पनि भने कि हामीले चाहिँ जसरी होस् दिनमा 1-2 घन्टा समय चाहिँ साहित्य पढ्नको लागि निकाल्नै पर्छ। सबैले, सानो बच्चा, बुढाबुढी, हरेक उमेरको मान्छेले अर्कै तरिकाले त्यो किताब बुझिन्छ कि सेम सेम किताब विभिन्न मान्छेले पढ्दाखेरि त्यही अनुसारको पर्सेप्सन हुन्छ, लिने क्रम हुन्छ। त्यसैले म अन्तिममा यति नै भन्छु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हजुरहरूले पनि मलाई बोलाउनु भयो, कविताको बारेमा भन्ने मौका दिनुभयो। यहाँहरूलाई पनि सम्पूर्ण एबी न्युज टिमलाई मेरो हार्दिक आभार व्यक्त गर्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।